कान्तिपुर, मेरो पार्टीका सभापति रवि लामिछानेले सबै सहकारी ब्याङ्कबाट पैसा ल्याउनु भएको छ के हो नि? फेरि अर्को सहकारीबाट 2 करोड खायो भनेर न्युज बनाएछस् त। के गर्नु त, बनाउनै पर्यो, मेरो रोजीरोटीको सवाल हो।
ओइ कान्तिपुर, रोजीरोटीको सवाल हो भनेर हावा न्युज त बनाउनु भएन नि यार। हामी जस्ता सोझा साझा जनतालाई उल्लु बनाउनु भएन नि त यार। केही प्रमाण छ? प्रमाण? रवि लामिछानेले सहकारीको पैसा खाएको केही प्रमाण छ?
यो भेडालाई प्रमाण चाहियो अरे, प्रमाण।
ओइ भेडा भेडा नभन है, भेडा भेडा नभन भनिदिएको छु फेरि।
अब यदि रवि लामिछानेमा केही खोट नभएको भए मैले यत्रो आरोप लगाउँदाखेरि के चुप्प लागेर बस्थे? अब पहिला त ठिकै छ रे, अरू सरकारमा थिए, अहिले त तिनकै सरकार छ, तिनी पनि सरकारमा छन्। मैले झुटो आरोप लगाएको भए मलाई किन जेल कोच्दैनन् त?
Oh my gosh.
हुन त यो कुरा ठिक हो है, ठिक भनिया छ कान्तिपुरले। घन्टी रवि लामिछाने अहिले त सरकारमा छन्, गृह मन्त्रालयमा छन्, होइन हो? यदि उनीले केही गल्ती गरेका छैनन् भने यो कान्तिपुरले झुटो आरोप लगाउँदा पनि किन केही गर्न सकेका छैनन्? यसलाई जेल कोच्नु परेन, यो कान्तिपुरका सबै टिमलाई जेल कोच्नु पर्ने होइन?
मेरो पार्टीका सभापति रवि लामिछानेलाई के लाग्छ भनेपछि यो कान्तिपुरले भ्युजको लागि गर्छ, अब पब्लिसिटीको लागि गर्छ, त्यही भएर यसलाई यति वास्ता दिनु हुँदैन। तर यसले अलि लास्टै गर्न लाग्छ, अब केही न केही एक्सन लिनुहुन्छ होला।
एकदम एकदम स्पष्ट गरेर भन्नु पर्यो नि यार, के हो कस्तो हो भनेर उता गर्नु पर्यो नि यार। कान्तिपुरले सहकारीको पैसा खायो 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 भनेर लेखे लेखे अनि उता तेरो सभापति चाहिँ चुप्प लागेर बस्नु मिल्छ? हामी जस्ता लाटा सिधा भेडा जनता भन्छन् यार सबैले, हामी जस्ता भेडा जनतालाई त थाहा हुनु पर्यो नि त यार। हामीले आश भरोसा गरेको पार्टी हो नि, हामीले 84मा भोट हाल्ने कि नहाल्ने अनि के हो कस्तो हो भनेर हामीलाई स्पष्ट थाहा हुनु पर्यो त यार, सोझा साझा जनताहरूलाई यार।
ल ल मालिक, तपाईँ ढुक्क हुनुहोस्, यो विषयमा मेरो पार्टी सभापति रवि लामिछानेको स्पष्ट धारणा आउँछ।
आउनु पर्यो नि यार, हामी पर्खाइमै बसिरहेका छौँ।
यदि रवि लामिछाने दोषी छन् भने त रवि लामिछानेको टाउको जनताले फालिहाल्छन्। यदि रवि लामिछाने दोषी छैनन्, त्यत्तिकै यो कान्तिपुरले हावा लेखेको छ भनेपछि मैले यो कान्तिपुरको टाउको काटेर झोलामा ज्यान खोलामा फालिदिन्छु।
ए खुक्रा यार, भयो यार, हावा कुरा नगर यार तिमी यार। लोकतन्त्र गणतन्त्र आयो भनेर के यसरी दादागिरी गर्न पाइन्छ यार? भयो यार, कस्ता झ्याउ कुरा गर्छौ यार तिमी यार।
यो खुक्रालाई त थाहै रहेनछ यार, कान्तिपुरको टाउको छैन ज्यान मात्र छ भनेर यार। तैँले के टाउको काट्लास् यार? यदि कान्तिपुरले जुडो समाचार लेखेको भएपछि मैले छका छ गोली हानिदिन्छु यो कान्तिपुरको भुँडीमा।
Oh my gosh.
ए भयो यार बन्दुक यार, तिमी हावा कुरा नगर यार। कानुन छ यार नेपालमा यार, कानुनी प्रक्रियाबाट जाउन यार। कोहीले टाउको काटी खोलामा फालिदिन्छु भनिरहेको छन्, कोहीले गोली ठोकिदिन्छु भनिरहेको छन् यार। हावा कुरा नगर यार, मलाई लास्टै डर लाग्छ यार तिमीहरू यार, दादागिरीका कुरा नगर यार।
ए बाबु, तिमी सानै छौ, यो कुरा बुझ्दैनौ। खुक्रा लिएर बन्दुकले सही भनिया छन्, सही भनिया छन्।
भयो यार झन्डा यार, हावा हावा कुरा नगर यार।
झन्डाले हावा कुरा गरिया होइन, हावा कुरा तैँले गरिया छस् तैँले। यो कान्तिपुरको सबै रेकर्डिङ मसँग छ, प्रमाण मसँग छ।
ए तिमीले भनेपछि चाहिँ म पत्याउन सक्छु है, पत्याउन सक्छु, किनकि तिमीसँग सबैको डाटा हुन्छ, तिमीले रेकर्ड गरेर राखिया हुन्छौ, तिमीले भने चाहिँ मैले पत्याउन सक्छु। तर यो कान्तिपुर यति गलत छ भनेपछि फेरि अहिले त गृहमन्त्री रवि लामिछाने छन् त, किन चुप्प लागेर बसिया होला नि त यार? छिटो केही उ गर्नु पर्यो नि त यार, यो कान्तिपुरलाई बन्द पार्नुपर्छ कि के गर्नुपर्छ यार? छिटो केही कानुनी प्रक्रियामा जानु पर्यो नि यार।